साहित्यिक अभिवादन समादरणीय समस्त साहित्य अनुरागी अग्रज समकालीन अनुजमा म रमेश भट्टराईको अन्तर्हृदयदेखि कथा वाचनको श्रृङ्खला लिएर नेपाली साहित्य संसारको आधिकारिक युट्युब च्यानल NLWबाट आदरणीय साहित्यकार डाक्टर विदुर चालिसेको 6 लघुकथाहरू वाचन गर्न प्रस्तुत भइसकेको छु। वरिष्ठ साहित्यकार डाक्टर विदुर चालिसेको जन्म 2016 कार्तिक 15मा भएको हो। पेसा प्राध्यापन हो। योग्यता विद्यावारिधि गर्नुभएको छ। उहाँका प्रकाशित कृतिहरू: 1 युग बोल्छ 2047 कविता सङ्ग्रह, 2 सिसिफसको श्रापित मांसपिण्ड 2051 लघु काव्य, 3 अभिलेखीय क्रियाको अध्ययन 2070 भाषा, 4 ऐतिहासिक नेपाली अव्यय 2070 भाषा, 5 सेनेगल 2074 कविता सङ्ग्रह, 6 ऐतिहासिक नेपाली भाषाको अध्ययन 2074 भाषा, 7 स्मृतिका पहाड 2074 कविता सङ्ग्रह, 8 कोशीका उडान 2074 कविता सङ्ग्रह, 9 अभिलेखीय नेपाली नाम धातु 2075 भाषा, 10 चियाङमाईको डबली 2076 कविता सङ्ग्रह, 11 रातो चामल 2076 लघुकथा सङ्ग्रह, 12 जलान 2077 लघुकथा सङ्ग्रह, 13 नियात्रामा नौलो आयाम 2077 समालोचना। यसका साथै थुप्रै समालोचना र लेख, कथा, कविता प्रकाशित पत्र पत्रिका सम्पादन, साहित्यिक तथा गैर साहित्यिक सङ्घ संस्थामा आबद्ध। यो त भयो उहाँको संक्षिप्त परिचय। अब प्रस्तुत छ 6 लघुकथाहरू। लघुकथा द्वन्द्ववेग, डाक्टर विदुर चालिसे। सप्ताह चलिरहेको थियो। पण्डितजीले सबै भक्तजनहरूलाई एकाएक सोधे, दहीबाट नौनी झिकेपछि बाँकी के रहन्छ थाहा छ? सबै अलमल्ल परे। कतिपय भक्तजनहरूले पण्डितजीको सो कुरालाई यौनिक शङ्काको विषयले पनि हेरे, तर सबैको मुखबाट ज्वालामुखी ज्वार झैँ भक्तिगानको शब्द निस्क्यो, हे नाथ नारायण हरे मुरारे। भक्तहरूले नाथको काम कर्तव्य पूरा गर्न नयाँ तरिकाले सोचे अनि भजन गाउनु सट्टा गाउँमा गएर खेती किसानी काम गर्ने विचार गरे। तर तिनको नाममा जग्गा थिएन। अर्काको जमिन जोत्न थाले। जग्गा जोत्दा जोत्दै उनीहरूलाई सरकारले मही बनाइदियो। किसानले जोत्ने जग्गासँगै बाटो थियो। बाटोमा एउटा ग्वाला थियो। उसले किसानलाई सोध्यो, सरकारले बनाइदिएको महीको बारेमा थाहा छ? थाहा छैन त भाइ, कुरा के हो र? एकचोटि तिम्रो पण्डितलाई गएर सोध न। एक दिन घिउ बेच्न हिँडेको पण्डितलाई देखेर किसानले सोध्यो, मलाई सबैले मही भइस मही भइस भनेर भन्छन्, यसको अर्थ के हो गुरु? पण्डितले जुगामा ताउ लगाउँदै घिउलाई देखाएर भने, घिउको चोकर। किसान जब श्रृङ्गार गृहमा पुगेर आफ्नो अनुहार हेर्न थाल्यो, उसले आफ्नो हातमा कुटो, कोदालो, पसिना र झुत्रो देख्यो। आफैलाई हेरेर दङ्ग परेर भन्यो, ओहो, घिउको चोकरको अनुहार कस्तो खिस्रिक्क भएछ, छ्या। गाउँमा पुगेको बेलामा कसैलाई जब उसले देख्यो तब उसले दण्डवत गरेर भन्यो, सलाम तलसिंहज्यू। तलसिंह र पण्डितको कालो भातगाउँले टोपी र दौरा सुरुवाल महीको पोस्टले खुब टल्किरहेको थियो। मान्छेको मनमा द्वन्द्व वेग चलिरहेको थियो। हाम्रा नायक। लघुकथा पोतेको लुङ, डाक्टर विदुर चालिसे। रुन्छ मन, बर्सिन्छ आँसु, मन बुझ्दैन हो म कसरी हाँसु। नेपथ्यमा उर्लिएको पीडामा यो स्वर घन्किएको थियो सायद। व्यथित अबलाको मुखबाट यस बोलको लोकगीत मेरो अगाडि बजेको थियो। सिम्फोनिक संयोजनमा जमिरहेको मेरो मनको भावुकता त्यसै जुरुक्क उठ्यो। मैले एउटा रक्सिया लोग्ने र उसको हैरान गृहिणीको कथाको घटना सम्झेँ। दिलभित्रको घाउ यो आफै चस्किन्छ अगेनाको ट्याउ। उनले जीवनभर आफ्नो बालककालमा बिहे गरेको लोग्नेबाट अनाहक खुब कुटाइ खाएकी थिइन्। उनलाई दुनियाँ हेर्थे, चुप लाग्थे, घरियासी मामला थियो। रक्सियाहरू निर्दयी हुँदा रहेछन्। उनले एक दिन गाउँका दौतरीहरूलाई मनको व्यथा खोलिन्। दौतरीहरू खासखुस गरेर चुप लागे। केहीले सम्झाउन लागे, जीवन यस्तै हो, नरौ बहिनी। तैपनि उनको मन थामिएन। जीवनमा छटपटाउँदै गइरहेकी गृहिणीले मन बुझाएर सोचिन्, रक्सी त घिच्नु नि, तर पागलले मेरै ज्यान किन दागा धर्नु। अलिकति संयमताले उनमा नयाँ ऊर्जाको डकार आयो। उनले फेरि केही सोचिनन्। घरको कोठामा धुमधुम्ती बस्न थालिन्। रक्सियाले देख्ने बित्तिकै न्यु झुक्यो, अब त पहिला जा। त्यसो भए कागको बालक कसले पाल्ने? रक्सिया भने बौला झैँ रुन पो थाल्यो। चिच्यायो, उफ्रियो, बजारियो, थचारियो अनि अन्त्यमा करायो, तेरो बाबुले तैँ जिम्मा लि। मेरो बाबुले होइन, यसकै बाबु होस्, तैँले नै पाल। गैर जिम्मेवार रक्सिया घरको गहरगना र भाँडाकुँडा बटुल्न थाल्यो र उसले दम छोडेर गृहिणीलाई सुनायो, तेरो घरमा तैँ बस, मलाई पागल बनाएर निकाल्ने। अलि पर पुग्यो, पोका पन्तरा काँडाको झालमा फाल्यो र फेरि फर्केर भन्यो, तेरो माया लाग्छ नि मलाई। जब जिम्मेवारी बोधले गृहिणी बच्चालाई रेखदेख गर्न लागिन्, बच्चाको आनीबानी लगायत सबै असङ्ग कुरा सुधार हुँदै गयो। उसले आमालाई एक दिन सोध्यो, बाबा कहाँ हुनुहुन्छ मामु? उनका उराठ लाग्दा कपालका अल्काहरू फुस्रुङ्ग परिरहेका चेहराका आभा अनि सुस्त रहेका शरीरका ढबहरूले दुखित लयमा बोलिन्, मामा घर जानुभएको छ।
उनको सुधार गृहमा धेरै मान्छेहरू आउँथे, बस्थे अनि जान्थे, तर कसैले पनि रक्सियाको बारेमा भने सोधेन। बरु बच्चाले सोधिरह्यो, मामा घर कहिले जाने? उनी खुब रुन्थिन् र मनको वेदनाले भक्कानिएर पतिधर्मको घट्टमा फेरि मुरमुरिन्थिन्। अब लघुकथा अफिमको नसा, डाक्टर विदुर चालिसे। साम्यवादमा कसैले कसैलाई हेप्न पनि पाउँदैन, हेपिनु पनि पर्दैन। उसो भए गणतन्त्रमा चाहिँ के हुन्छ त? लाटा त्यसबेला चाहिँ अलिअलि पहलमान देखिन्छन् अनि पहलमानी चल्छ। गाउँमा लाल बुजक्कडहरूको मस्तीले गफ चलिरहेको थियो। गोज्याङ्ग्रेको गाउँमा भर्खर गणतन्त्र आएको थियो। कलिलो गणतन्त्रको पहलमानहरूलाई उसले गाउँको पुरानो मन्दिर र युद्धस्तरमा बन्दै गरेका मण्डलीहरूमा देखेको थियो। एक दिन उसले सुन्यो, गणतन्त्र खतरामा छ अरे। त्यसपछि कलिलो गणतन्त्र बचाउने विचार गरेर उसले यीशुलाई खोज्दै हिँड्यो। खोज्दै जाँदा यीशुको पगरी भिरेका केही पास्टर खोकिरहेको देख्यो। अर्को कुनाबाट ठूला ठूला महापण्डितको घण्ट बजिरहेको थियो। उनीहरू दुवैलाई गोझ्याङ्ग्रेले एकाएक गरेर सोध्यो, गणतन्त्रको खतरा कहाँनिर हो थाहा छ हजुरहरूलाई? उनीहरूले भित्री कुरा भनेनन्। बाहिरी कुराबाट टार्दै उनीहरूले गोझ्याङ्ग्रेलाई जवाफ दिए, तान्त्रिकहरूको प्रतिस्पर्धा। गोझ्याङ्ग्रेले अलमल्ल पर्यो। उसले कुनै कुरा बुझेन। त्यसपछि उसले उपाय लगाएर उनीहरूलाई फेरि सोध्यो, के त्यसो भए तपाईँहरू सहरको गुभाजु जादुगर हो? जामुन गुभाजु जादुगर हो भन्ने शब्द सुन्नासाथ पहिला त तिनले खुब चिच्याएर भने, मै हो, मै हो महान। उत्साह, हौसला, आदर्श र फरमानहरू सिमलको भुवा चाहिँ खुब उडे। उसको कानी टटाउने गरी चिच्याएकाहरूलाई जब दातव्य र दानको ओइरो सुक्न थाल्यो, गोज्याङ्ग्रेको आधारभूत कुरा पुरा गर्नुपर्ने दिन आउन थाल्यो। उनीहरूले भाषा फेरेर भन्न थाले, उहो उहो फटा। गैर जिम्मेवार पहलमानीका बीच बुढाहरूले तमासा हेर्दा हेर्दै खुत्रुक्क भए। बालकहरू चल्दा चल्दै लुत्रुक्क मरे। युवाहरू पागलखानामा गाँजा तानिरहेका थिए। तैपनि तिनको जादु प्रतिस्पर्धा चलिरहेको थियो। एक दिन हैरान भएर गोझ्याङ्ग्रेले भन्यो, धार्मिक अफिमको नसा। पहलमानहरू मानसिक असन्तुलनमा पागल झैँ नसाको मातले अर्जुन र दुर्योधनको झैँ आपसी ललकारमा भट्याउन थाले। यहाँ त हामीबाटै सुरु गरिदिउँ महान मुक्ति कार्य। के त्यसो भए गणतन्त्र बच्छ त? उनीहरू विजयको अभिशापले तृष्णाका अतृप्त प्यासहरूमा रुमलिरहे। नरो वा कुञ्जरो न अश्वत्थामा हतोहत। अब लघुकथा लडाका शो, डाक्टर विदुर चालिसे। एक दिन नेपाली जनताको विशेषता बुझेर प्रवासीहरूले पनि सोधे, नमुना योग्य प्रदर्शनी के छ? जनताले विनम्रतापूर्वक जवाफ फर्काए। गौरवशाली आफ्नो ऐतिहासिक बहादुरी धितो राखेर भने, लडाका प्रदर्शन। नेपाली जनताले भाले जुधाएका थिए, प्रवासीहरूले कक फाइट भनेर बुझ्थे। साँडे जुधाएका थिए, बुलु फाइट भनेर बुझ्थे। गोरु जुधाएका थिए, अक्स फाइट भनेर बुझ्दथे। तर लडाका जुधाएको प्रवासीहरूले देखेका थिएनन्। उनीहरू यसलाई के भन्ने भन्ने ठानेर चुप लागेका थिए। यसबारे खोज अनुसन्धान गर्न लागे। खोज्दै जाँदा उनीहरूले पत्तो पाए हड्डीको मात। त्यसपछि उनीहरूले जुधाएर मारेका साँडे, गोरु, च्याकुरा र कुखुराका हड्डीहरू ल्याए। नजिकै फालिदिएर भने, लौ न्यायको खोज गर, तब मोज गर। मोज भन्ने शब्द सुन्ने बित्तिकै कुम्भकर्ण झैँ सुतेका लालचीहरू झर्याक जुरुक्क उठेर न्यायालयको स्टेजमा फाइट हान्न थालेर कराए, को को छ, को को छ, को को अब? लडाकाहरू निराश थिए। चिउँडो चुच्चिएका, गाला च्याउरिएका, निधार खुम्चिएका, कान ठडिएका, जुगा पनि चलाउन जान्ने, परेको बेला हान्न पनि सक्ने एवं नाक उठेका एक सुरे लडाका भेटेर सोधे, असुरबारे थाहा छ? भस्मासुर मात्रै थाहा छ। भस्मासुर भन्ने सुन्नासाथ प्रवासतिरको कारिन्दा लगभग काम्न थाल्यो। उसले ल्याएको एउटा पोको लडाकालाई दिँदै भन्यो, असुरको अचुक ओखती। बुद्धिका विलासीहरूको जमघटमा एउटा भजन खुब चलेको थियो। थप्पडी बजाउँदै बाजीका लागि गाइन्थ्यो, ऊपर वाले ने देना है तो छप्पर फाड़ के दे दो, नहीं तो हम बचेगा नहीं। अदालतको आँगनमा यस्तै भजन गुन्जिएको थियो। भजनको भाका कहिले सोरठीसँग मिल्थ्यो, कहिले कर्कासँग त कहिले असारे अनि झ्याउरेसँग लटपटिएको थियो। एकजना दिग्गज साहेब आएर माइक समाउँदै सोधे, कोही माइकालाल छ? कानुनवेत्ता माइकालालले छेउमा आएर सोधे, के आज लडाको सो हो? वरपर घुमिरहेका दर्शकहरू गलल्ल हाँसिरहेका थिए। लघुकथा महाप्रसाद, डाक्टर विदुर चालिसे। गुरु कहिले दुष्ट हुँदैनन्। जुन गुरु दुष्टता देखाउँछन् उसलाई यमराजले अन्तिम प्रश्न सोध्छन् रे, तेरो जीवनको सबै अङ्क हेर्दा सिधै स्वर्गमा बास हुने देखिन्छ, तर एउटा कैफियत छ, त्यसको उत्तर ठिक आएन भने यहाँबाट त सिधै नर्कमा जानेछस्, बुझिस्? ए हो यमराज, के हो त्यस्तो? तेरो बौद्धिक अन्धता। किन र त कुनै विशिष्ट परीक्षामा जाँचकी बसेको थिइस्?
लट्ठ परेका बिचरा गुरुले यमराज अगाडि शिर निहुराएर भने, त्यो त मेरो पेसा हो। पेसामा गरिने कैफियत र पेसा धर्म थाहा छ? बिचरा गुरु स्वर्ग पुग्ने आशामा ढुक्क थिए, तर बाटोमा प्रश्नको अल्झन देखेर निन्याउरो अनुहार लगाए। यमराजको अगाडि लम्बसार परेर हात जोडेर घमण्डका साथ भने, यमराज, म पृथ्वी तलको गुरु हुँ, मलाई छेक्ने को हो त? गुरु यमराजलाई घमण्डका साथ फुर्ती छोड्न थाले। उनको आत्मा भरभराउन थाल्यो। त्यसपछि यमराजको अनेक प्रश्नले पागल झैँ कराउन लाग्यो। नजिकै पृथ्वी तलका गुरुका चाकरीबाज भक्तहरू लहरे चिच्याउन थाले, हाम्रो गुरु, हाम्रो गुरु। गुरुको दम बढ्न थाल्यो। यमराजले उनलाई स्वर्ग पठाउने मनसायले फेरि सोधे, लौ पृथ्वी तलका गुरु, तपाईँको कोप भजनमा को को विद्यार्थी परेका छन्, मरेका छन्? खुसुक्क मलाई एउटा लिस्ट दिनुहोस्, गोप्य रूपमा म हेरेर विचार गर्छु नि त। पृथ्वी तलका लोभी गुरु यमराजको स्वर्ग पुर्याइदिने ललिपप देखेर मक्खिए। उनको मनमा विगतदेखि नै रिसले चुर भएर देखाइदिन्छु भन्ने एउटा विद्यार्थीको नाम पकेटमा कैफियत गरेर राखेका थिए। उनले सो नाम खुरुक्क यमराजलाई स्वर्ग जाने लोभमा दिए। त्यसपछि यमराजले भत्तो पाए। दुष्टता। स्वर्गको आशा गरिरहेका गुरु यमराजको ढोकामा कुरिरहे, तर पनि यमराजले कुनै स्वर्ग जाने वा नर्क जाने आदेश दिएनन्। गुरु वर्षौंसम्म कुरिरहे। उनको दिमाग बिस्तारै चक्कर आउन थाल्यो। यमराजको ढोकामा बसेर पागल झैँ भरभराउन थाले। आत्मपीडा र प्रपञ्चनामा यमराजको ढोकामा आउने सबैलाई हात जोडेर भिख माग्न थाले, हे महादेवी, एक मुठी सातु देऊ। आफ्ना दुःख पीडाको साथमा यमराजको ढोकामा आइपुगेका अनेकौं जीवात्माहरू उनलाई देखेर हाँसिदिएर भन्थे, तरबारे यता महादेवी पो भनेर हात जोड्दो रहेछ स्वार्थी। लघुकथा संस्कारको अवतार, डाक्टर विदुर चालिसे।